नेपालमा पछिल्लो समय Belt and Road Initiative BRI र मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी परियोजनाको व्यापक चर्चा भइरहेको छ। यी दुई परियोजना नेपाल जस्ता विकासशील देशको आर्थिक र पूर्वाधार विकासका लागि विदेशी साझेदारीका उदाहरण हुन्। तर यी दुईबीच कार्यान्वयन मोडालिटी, वित्तीय प्रकृति र दीर्घकालीन प्रभावमा ठूला भिन्नताहरू छन्। चीनले अघि सारेको बीआरआई परियोजना नेपालका लागि रणनीतिक महत्व छ। यस परियोजनामा अनुदान, सहुलियतपूर्ण ऋण र ऋण लगानीका विकल्पहरू छन्। तर बीआरआईको फ्रेमवर्कमा अनुदानको कुनै स्पष्ट उल्लेख छैन। परियोजनाहरू नेपाल चीन दुवै पक्षको सहमति र प्राथमिकतामा आधारित छन्। प्राविधिक, वित्तीय र आर्थिक विश्लेषणपछि मात्र आयोजनाहरू अघि बढाइन्छ। बीआरआईले अनुदान, सहुलियतपूर्ण ऋण र साधारण ऋणको माध्यमबाट काम गर्छ। नेपालको परियोजनामा कुन मोडालिटी लागू गर्ने भन्ने कुरा परियोजना विशेष सम्झौतामा निर्भर हुन्छ। चीनले आयोजनाको सम्भाव्यता अध्ययनमा विशेष जोड दिन्छ। परियोजनाहरू दीर्घकालीन र ठूलो रणनीतिक महत्वका हुन्छन्। बीआरआईले अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूलाई आर्थिक सहयोग जुटाउन आह्वान गर्न सक्छ। आवश्यकता अनुसार वित्तीय र प्राविधिक सहयोग तय गरिने भएकाले नेपालले आफ्ना प्राथमिकताहरूमा केन्द्रित गर्न सक्छ। तर बीआरआईसँग जोडिएका मुख्य चिन्ता ऋण जालको खतरासँग सम्बन्धित छन्। सहुलियतपूर्ण ऋण र साधारण ऋणको चापले नेपालको दीर्घकालीन ऋण व्यवस्थापनमा असर गर्न सक्छ। यसका लागि परियोजनाहरू छनौट गर्दा विशेष सतर्कता अपनाउन आवश्यक छ। अर्कोतर्फ अमेरिकी सहयोग अन्तर्गतको एमसीसी परियोजना विशुद्ध अनुदानमा आधारित छ। नेपालले प्रतिस्पर्धात्मक प्रक्रिया मार्फत यो परियोजना प्राप्त गरेको हो। 50 करोड अमेरिकी डलरको अनुदानसहित एमसीसीले नेपालमा विद्युत प्रसारण लाइन र सडक मर्मतका परियोजनामा काम गरिरहेको छ। एमसीसी पूर्ण रूपमा अनुदानमा आधारित भएकाले नेपाललाई ऋण फिर्ता गर्नुपर्ने दायित्व हुँदैन। यसले परियोजनाहरूलाई दिगो बनाउन आर्थिक बोझ नथप्ने सुविधा प्रदान गर्छ। एमसीसी पाउनका लागि नेपालले सुशासन, आर्थिक स्वतन्त्रता र नागरिकका लागि लगानी जस्ता सूचकहरूमा आफूलाई योग्य साबित गर्नु परेको थियो। एमसीसीले विशिष्ट उद्देश्यसहित विद्युत प्रसारण लाइन र सडक मर्मतका परियोजनामा काम गरिरहेको छ। परियोजनाहरूको दायरा सुरुबाटै परिभाषित छ। एमसीसी परियोजनामा बजेट र कार्य सम्पादनको पारदर्शितामा विशेष ध्यान दिइन्छ। नेपालका सम्बन्धित निकायहरूसँग सहकार्य गरी क्षमता अभिवृद्धि पनि गरिरहेको छ। एमसीसी पूर्ण रूपमा अनुदानमा आधारित छ, जसले नेपाललाई कुनै वित्तीय दायित्व थप्दैन। तर बीआरआई अन्तर्गत अनुदान, सहुलियतपूर्ण ऋण वा सामान्य ऋणका मोडालिटीहरू लागू हुन्छन्। यसले बीआरआई परियोजनाहरूमा नेपाललाई वित्तीय जोखिम पनि थप्न सक्छ। बीआरआई परियोजनाहरू नेपाल र चीनबीचको सम्झौताका आधारमा अघि बढ्छन्। प्राथमिकताका आयोजनाहरूको प्राविधिक, वित्तीय र आर्थिक सम्भाव्यता अध्ययनपछि कार्यान्वयन हुन्छ। एमसीसीले विशिष्ट उद्देश्यसहित विद्युत प्रसारण लाइन र सडक मर्मतका परियोजनामा काम गरिरहेको छ। परियोजनाहरूको दायरा सुरुबाटै परिभाषित छ। बीआरआई परियोजनाहरू दीर्घकालीन रणनीतिक महत्वका हुन्छन्। यस्ता आयोजनाहरूले भौतिक पूर्वाधार विकासमा योगदान पुर्याउन सक्छन्, तर ऋण व्यवस्थापनमा चुनौती थप्न सक्छ। एमसीसी परियोजनाहरू तत्कालीन प्रभावकारी परिणाममा केन्द्रित छन्। यसले विद्युत आपूर्ति सुधार, यातायात लागत कटौती र लगानी आकर्षणमा सहयोग पुर्याइरहेको छ। एमसीसीले पारदर्शिता, सुशासन र योग्यतामा जोड दिन्छ। परियोजनाको दायरा र लगानी पहिले नै स्पष्ट हुन्छ। बीआरआई परियोजनाहरू भने द्विपक्षीय सहमतिमा आधारित हुने भएकाले यसको मोडालिटी र वित्तीय संरचना फरक पर्न सक्छ। बीआरआई परियोजनामा प्रमुख चिन्ता ऋणको सम्भावित जोखिम हो। नेपाल जस्ता विकासशील देशले ऋणको व्यवस्थापनमा ध्यान नदिए दीर्घकालीन आर्थिक अस्थिरता उत्पन्न हुन सक्छ। बीआरआई परियोजनाहरूमा चिनिया ठेकेदार र प्राविधिकको संलग्नता उच्च हुने भएकाले स्थानीय अर्थतन्त्रमा यसको प्रत्यक्ष फाइदा सीमित हुन सक्छ। यद्यपि एमसीसी अनुदान परियोजना हो, यसलाई लिएर नेपालमा राजनैतिक विवादहरू भए। केहीले यसलाई नेपालमा विदेशी प्रभाव विस्तारको रूपमा पनि हेरे, तर परियोजनाको कार्यान्वयन, मोडालिटी र पारदर्शिता हेर्दा यसको फाइदा स्पष्ट देखिन्छ। बीआरआई र एमसीसी दुवै परियोजना नेपालका लागि महत्त्वपूर्ण छन्। बीआरआईले दीर्घकालीन रणनीतिक साझेदारी र भौतिक पूर्वाधार निर्माणमा योगदान दिन सक्छ भने एमसीसीले तत्कालीन सुधार र प्रभावकारी परियोजनामा केन्द्रित छ।
तर यी परियोजनाहरूको वित्तीय मोडालिटी, पारदर्शिता र कार्यान्वयन रणनीतिमा ठूला भिन्नताहरू रहेका छन्। नेपालले यी परियोजनाहरूलाई राजनीतिक भन्दा पनि आर्थिक र विकासको दृष्टिले मूल्याङ्कन गर्दै दीर्घकालीन दायित्व व्यवस्थापनलाई प्राथमिकतामा राख्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि करज मास्तुलाको रिपोर्ट।